यो कथा भारतका बिल गेट्सको हो। भारतमा पनि बिल गेट्स जन्मिए र जन्मिए दर्शकवृन्द जन्मिए, जो आज विश्वका 72औं धनी व्यक्ति कहलाउँछन्। यो कथा एकजना महादानीको पनि हो। यसलाई भारतीय IT उद्योगका सुल्तानको कथा भन्दा पनि हुन्छ अनि यसलाई आत्मविश्वास, लगनशीलता र दृढताको कथा भन्दा पनि फरक पर्दैन। यो कथा हो भारतका प्रसिद्ध उद्यमी अजीम प्रेमजीको। प्रेमजीको जन्म 24 जुलाई सन् 1945 मा भारतको मुम्बईमा भएको थियो। उनी विप्रो लिमिटेडका चेयरम्यान हुन्। उनको कुल सम्पत्ति 18.3 बिलियन अमेरिकी डलर बराबरको रहेको छ। उनी भारतका तेस्रो धनी व्यक्ति हुन्। सन् 1966 मा 21 वर्षको उमेरमा बुवाको निधन भएपछि उनी स्ट्यानफोर्ड युनिभर्सिटीबाट इन्जिनियरिङ पढ्दा पढ्दै भारत फर्कन बाध्य भए र सम्हाले आफ्नो बुवाको साबुन र तेलको व्यापार। तर उनले कम्पनी सम्हाल्दा निकै हन्डर खानु पर्यो। सेयर होल्डरहरू भन्थे, यस्तो सानो उमेर र बिना अनुभवको व्यक्तिको भरमा कसरी संस्था चल्छ, कसरी हाम्रो लगानी उठ्छ। लगानीकर्ताहरू बारम्बार उनलाई सीईओ को पद त्याग्न दबाब दिन्थे। तर आत्मविश्वासले भरिएका प्रेमजी भन्थे, मसँग कम्पनी चलाउने अनुभव त छैन होला, तर हिम्मत प्रशस्त छ र तपाईहरूको लगानीलाई म नाफा बनाएर मात्र फिर्ता गर्छु। यसको लागि उनी रातभर पढ्थे। यही पढाइको भरमा एउटा साबुन तेलको व्यापार गर्ने कम्पनीलाई उनले IT कम्पनीमा सिफ्ट गरे र त्यसपछि सुरु भयो विप्रो। यस कम्पनी मार्फत उनी मिनी कम्प्युटर बनाउँछन्। आज भारतको IT क्षेत्रमा कोही कसैले राज गरेका छन् भने त्यो प्रेमजीले नै हो। उनले सिलिकन भ्यालीमा आफ्नो रिसर्च सेन्टर पनि स्थापना गरेका छन्। हाल उनको कम्पनीमा करिब 2 लाख जना मानिसहरू काम गर्छन्। यत्रो ठुलो कम्पनी र यति धनी मानिसको जीवनशैली पक्कै पनि भव्य हुनुपर्छ भन्ने तपाईहरूलाई लाग्दो हो दर्शकवृन्द, तर त्यस्तो होइन। उनी सादा जीवन जिउन मन पराउँछन्। कहिलेकाहीँ त उनी अटो या सार्वजनिक सवारी चढेरै कार्यालय आवत जावत गर्छन्। उनी कमाउँदैनन् मात्र दर्शकवृन्द, भनिन्छ उनको कमाइको 50% रकम उनी दानमा खर्चन्छन्। उनले आफ्नो कमाइबाट 8 बिलियन अमेरिकी डलर भन्दा बढी रकम दान गरिसकेका छन्। यदि दर्शकवृन्द एकजना व्यक्तिको दृढताले उनलाई यत्रो सफल बनाउँछ भने के हामीले चाहिँ केही गर्न सक्दैनौँ होला र?